Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कृषकले उत्पादन गरेको बिउ भण्डारको लागि निर्माण थालिएको कोल्ड स्टोर 3 वर्षदेखि अलपत्र परेको छ। मोदी गाउँपालिका 2 देवपुर पातीचोरमा निर्माण हुन लागेको कोल्ड स्टोर चिस्यान केन्द्र बेवारिसे बनेको हो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा रु 50 लाखको विनियोजन भएर निर्माण कार्य थालिएको कोल्ड स्टोर अहिले अलपत्र परेको हो। कृषि उपज बाह्रै महिना सङ्कलन गरी बजार पठाउने उद्देश्यका साथ निर्माण थालिएको कोल्ड स्टोर अहिले बेवारिसे जस्तै बनेको हो। कृषकले उत्पादन गरेको आलु, सुन्तला, तरकारी, खाद्यान्न लगायतका स्टोर गर्ने योजना अनुरूप तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालका पालामा 2063 73-74मा बजेट विनियोजन भएको थियो। कोल्ड स्टोर निर्माणको लागि समितिले व्यक्तिको जग्गामा लगानी गरेका कारण पनि लगानी डुबेको हो। स्थानीय खेमबहादुर हमालको निजी जग्गामा कोल्ड स्टोर निर्माण कार्य थालिएको भए पनि अहिले उनले जग्गाको मूल्य मागेका छन्। पहिलेको सहमति भन्दा बढी उनले जग्गाको मूल्य मागेको र निर्माणको लागि आवश्यक रकम अभावका कारण पनि कोल्ड स्टोर अलपत्र परेको हो। निर्माण समितिका अध्यक्ष गंगा तिमिल्सिनाका अनुसार सुरुको वर्ष 50 लाख विनियोजन भए पनि 24 लाख बजेट आयो। बजेट विनियोजन भएपछि मात्र काम थाल्यौं, तर लागत अनुसारको बजेट नआएका कारण भवन अलपत्र पर्यो, उनले भनिन्। बजेट अभावकै कारण कृषकको कृषि भण्डार गृह अलपत्र परेको उनको दावी छ। दुई तले चिस्यान केन्द्र निर्माणका काम एक वर्षमा सक्ने लक्ष्य थियो, तर लक्ष्य अनुसार काम गर्न बजेट अभाव भएपछि निर्माणकै क्रममा एक ढलान गरिएपछि अलपत्र छ। अहिले जग्गा धनीले आफूले आफ्नो घाँस, पराल र दाउरा राख्नको लागि भरपूर प्रयोग गरेका छन् भने राज्यको लगानी बालुवामा पानी सरह बनेको छ। निर्माण अवस्थामा नै भवनको काम रोकिएपछि अहिले भवन जग्गा धनीको लागि करेसाको ठाक्राको रूपमा प्रयोग भएको छ। भवनको रडहरूमा तरकारीका झालले भरिएका छन् भने ढलान र प्लास्टर समेत काम नलाग्ने गरी गएको छ। पर्वत जिल्लाभरिमै एउटा पनि कोल्ड स्टोर छैन। निर्माण हुन लागेको कोल्ड स्टोर पनि बेवारिसे बनेको छ। राज्यको लगानी बालुवामा पानी सरह बनेको छ। देवपुरमा गाउँपालिकाकै सबैभन्दा बढी अन्न र सुन्तला उत्पादन हुने गर्छ, तर उत्पादन भएको वस्तु राख्ने कोल्ड स्टोरको अवस्था भने बेवारिसे भएको भन्दै स्थानीय कृषकहरू चिन्तित बनेका छन्।
गाउँपालिका नि भनेको का अब ती भूमिहरूलाई भनेको अब नआती। अहिले आजभोलि सुन्तला अब कसरी खाइन्थ्यो, बिक्ने थियो हुनेको मूल्य पाउँथेन त नि।
मूल्य नि पाउँथे।
अब देउपुरको सुन्तला अब कहाँ कहाँ गएको छ, अहिले खाने बेलामा छैन।
हो त नि।
अब पार त अरूले पारिच्छन् भन्छन्
त्यही खास त यही तपाईँको जग्गा हो।
जग्गा हाम्रो
तपाईँको जग्गामा उनीहरूले बनाउँछ भनेर बनाए, के भनेर बनाए, कति वर्षलाई लिजमा लिए, के भने?
वर्ष त अब पैसो भएन। अब यहाँ धेरै पऱ्यो क्या, यहाँ विकास धेरै हुँदाखेरि यहाँ कसैले जग्गा नदिएर मैले दिएको।
त्यो तपाईँले दिनुभएको।
हजुर।
अनि केही लिजमा भनौँ 10।
साउले अताए मेरो आँगन यता खेत अनि त्यहाँबाट ऊ थियो, अनि त्यता किनेर मैले गोठ सारेँ कि
ए
ऋण खोजेर काटेर गोठ सारेँ कि।
ए अँ
अनि त्यहाँबाट यहाँ स्कुल पनि परेको, सेवा केन्द्र पनि परेको, कसैले जग्गा दिएनन्।
अँ
अनि त्यहाँबाट मैले धेरै जग्गा भएर मैले दिएको होइन, अप्ठ्यारो विकासको लागि
न भनौँ अप्ठ्यारो परेर दिएको भनेर दिनुभयो, तर त्यही पैसा पाउनु भएन।
त्यही पनि पैसा।
हो त नि।
कोल्ड स्टोर भएको भए सुन्तला भण्डार गरेर उचित र राम्रो मूल्यमा बिक्री गर्न सकिन्थ्यो, तर नभएकै कारण सुन्तला कौडीको भावमा बेच्नुपर्ने बाध्यता छ। स्थानीय अगुवा सुन्तला कृषक दाताराम चापागाईले भने, कोल्ड स्टोर भएको भए चैतमा सुन्तलाको राम्रो मूल्य पाउने थियो। कृषि ज्ञान केन्द्र पर्वतका प्रमुख वासुदेव रेग्मीले कोल्ड स्टोर निर्माण गर्दा अपनाउनु पर्ने न्यूनतम मापदण्ड नै पूरा नगरी निर्माण कार्य सुरु गरिएका कारण भवन सम्पन्न हुनमा समस्या देखिएको बताए। उनले भवनको क्षेत्रफल क्षमता भन्दा कम भएको पनि बताए। 5 आना जग्गामा 24 फिट चौडाइ र 52 फिट लम्बाइको भवनले जिल्लाभर उत्पादन हुने अन्न तथा फलफूल स्टोर गर्न असम्भव हुने भन्दै उनले भवन नै मापदण्ड अनुसारको नभएको दावी गरे। जिल्लामा कोल्ड स्टोरको अभावका कारण यहाँका कृषकले उत्पादन भएको बिउ, सुन्तला, मकै, धान लगायतका अन्नबाली कोल्ड स्टोरमा राख्नको लागि पोखरा लाने गरेका छन्।
अब पर्वत जिल्लामा चाहिँ हाम्रो जुन सुन्तला, आलु लगायतका बालीहरू चाहिँ उत्पादन हुन्छन् र अलिकति किसानहरूले चाहिँ मूल्य उचित हिसाबले नपाएको हुनाले अब यहाँको उत्पादित वस्तुहरूलाई सस्तोमा किसानहरूले बेच्न परेको अवस्थालाई मध्यनजर गरेर कोल्ड स्टोर अथवा शीत भण्डार चाहिँ बनाउनुपर्छ भन्ने आवाज उठिरहेको विगतदेखि नै। जसले गर्दाखेरि किसानले अलिकति आफ्नो वस्तुहरूलाई चाहिँ केही महँगोमा चाहिँ पछिल्लो बेस सिजनमा बेच्न सक्नुहुन्छ, त्यो एकदम राम्रो हो। र त्यही अनुसार चाहिँ हामीले चाहिँ उत्पादन चाहिँ आलु अथवा चाहिँ सुन्तलाको सबैको उत्पादन वृद्धि गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि हामी कोल्ड स्टोरमा राख्न सक्छौँ। जहाँसम्म यहाँले अब पातीचोरमा कोल्ड स्टोर भन्नुभयो, यो चाहिँ खास गरी कृषि विकास कार्यालय अथवा चाहिँ ज्ञान केन्द्रलाई यसको चाहिँ बजेटहरू हामीले व्यवस्था गरेका होइन। यो सबै जिल्ला विकास समिति हुँदाखेरि अब जिल्ला विकास समिति मार्फत त्यहाँ अब मोदी गाउँपालिकामा समितिहरू गठन गराएर जिल्ला विकास समितिले गरेर आएको हो। अब मैले चाहिँ त्यसको बनेको घर चाहिँ त अवलोकन गरेको छु होइन। त्यसको बजेट चाहिँ उता त्यो पूरक बजेटबाट चाहिँ जिल्ला विकास समितिले गर्यो। अब त्यसको बारेमा हामीलाई त्यति जानकारी चाहिँ मलाई भएन त्यस चाहिँ। तैपनि अब के छ भने जसले बनाए पनि अब त्यो विगतमा बनायो त्यसलाई अब मोदी गाउँपालिकाले अब अपनत्व लिएर त्यसलाई अब केही त भवनहरू हामी देखिरहेको छौँ, त्यसलाई अब पालिकाले पनि अब जग्गाको पहिले जग्गाको व्यवस्थापन गर्नु, किनभने त्यो निजी जग्गामा उहाँले चाहिँ सेयर होल्डरहरूले चाहिँ पैसा उठाएर जग्गा पैसा तिर्ने भन्ने कुरो चाहिँ अब करिब करिब मिल्यो भन्ने मैले सुनेको थिएँ होइन। त्यसपछि प्रदेश सरकारबाट पनि शीत भण्डार कोल्ड रुमको लागि विभिन्न प्रस्तावहरू आह्वान भएको थियो। अब मलाई मोदी गाउँपालिकाले उहाँले प्रस्ताव कार्य निवेदन हाल्नु कि हाल्नु त्यो कुरो मलाई जानकारी भएन। तर अहिले हाम्रो ज्ञान केन्द्रमा चाहिँ त्यो कोल्ड स्टोरलाई चाहिँ सहयोग गर्ने किसिमको कुनै पनि कार्यक्रम हुँदैन। त्यस कारण चाहिँ एकपालि यहाँले सम्बन्धित पालिकासितमा अथवा जिल्ला विकास समितिमा पनि साबिक जिल्ला विकास समितिमा पनि बुझ्न सक्नुहुन्छ के कति रकम गएको, कति खर्च भयो भन्ने कुरो। त्यो चाहिँ मोदी गाउँपालिका 2 देवपुरमा अवस्थित छ। अब त्यो जे जस्तो भए पनि त्यो भवनलाई चाहिँ पूर्ण गर्नुपर्छ भनेर मैले पालिकाको अध्यक्ष प्रेम सरसित पनि कुराकानी गरेको छु। यसलाई कुनै माध्यमबाट त्यो भवन पूर्ण गरेर त्यसमा चाहिँ जे जति रूपमा राख्न सकिन्छ हामीले चाहिँ खास गरी आलु र सुन्तलाई हो हाम्रो मुख्य। त्यसमा चाहिँ म चाहिँ डाइरेक्ट इन्भल्भ नभए पनि म चाहिँ अन्य स्रोतबाट पनि कहीँ रकम व्यवस्था गर्न सकिन्छ कि भन्ने हिसाबमा माननीय सांसदज्यूलाई पनि हामी कुरो राख्न सक्छौँ। त्यस कारण त्यो चाहिँ त अधुरो छ, त्यसलाई पुरा चाहिँ गर्नैपर्छ। त्यसमा चाहिँ अलिकति बढी चासो चाहिँ मोदी गाउँपालिकाले चाहिँ लिनुपर्ने हुन्छ र हामी चाहिँ पछाडिबाट सपोर्टिङ गर्छ। र फेरि यो शीत भण्डारमा अलिकति यो प्राविधिकहरू जिल्लामा त्यति उपलब्ध छैन। रेफ्रिजरेसन इन्जिनियरिङको मान्छेहरू चाहिँ चाहिन्छ। अब त्यो सिम्पल घरमा बनाउनु त जसले पनि बनाउन सक्छ, तर त्यहाँभित्र चाहिँ जुन रेफ्रिजरेसनको सामग्रीहरू हुन्छन् त्यो अलिकति विचार पुर्याएर नै तपाईँ राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब मोदी गाउँपालिकाले अथवा चाहिँ प्रदेश सरकारले चाहिँ हामी यो कुरो चाहिँ छ भनेर चाहिँ यसो छ भनेर जानकारी त हामीले गराएका छौँ। त्यही पनि चाहिँ यो जिल्ला विकास समितिले ठाउँ त उपयुक्त ठाउँमा छनौट गरिएको, खास गरी देवपुर र क्याङ लगायतका ठाउँहरूलाई कृषि उपज राख्ने भनेर, तर पैसो बहुवर्षमा पर्नु पर्थ्यो, त्यसबाट कम्प्लिट हुन्थ्यो। एक साल आयो, त्यसपछि अर्को साल पैसा आएन के, त्यसैले चाहिँ गर्दा त्यो अधुरो भएको। अब चाहिँ सबै पक्ष मिलेर चाहिँ पालिका अथवा चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार मिलेर त्यसलाई चाहिँ पुरा चाहिँ गर्नुपर्छ।
बेवारिसी अवस्थामा रहेको कोल्ड स्टोरमा लगानी गर्न मोदी गाउँपालिका पनि अनुचित देखिएको छ। वडा कार्यालयले पनि व्यक्तिगत जग्गामा सरकारी बजेट परेकाले लगानी गर्न डराएको छ। गाउँपालिकाले बरु नयाँ बनाउने सोच बनाएको छ। चिस्यान केन्द्रको निरन्तरताका लागि स्थानीयले वडा, गाउँपालिका, प्रदेश र केन्द्रसम्म गुहारेका छन्, तर अहिलेसम्म बजेट निकासा हुने कतैबाट आशा लाग्दो खबर नपाएको वडा अध्यक्ष विकास तिमिल सिन्हाले बताए। हामीले वडाबाट गाउँपालिका, प्रदेश हुँदै केन्द्रसम्म बजेट माग गरेका थियौँ, उनले भने। प्रदेशबाट बजेट छुट्टिने भन्ने छ, त्यसैलाई निरन्तरता दिने या अर्को बनाउने टुङ्गो छैन। गाउँपालिका अध्यक्ष प्रेम शर्मा पौडेलले चिस्यान केन्द्र अन्तै बनाउने तयारी भइरहेको बताएका छन्। व्यक्तिको जग्गामा सरकारी रकम कसरी हाल्नु, कि त उसले जग्गाको स्वामित्व हामीलाई सुम्पिनु पर्यो, होइन भने त्यसमा लगानी नगरे नयाँ बनाउने सोच बनाएका छौँ, उनले भने।
अब हामी कसरी हुन्छ कानुनी प्रक्रियालाई अगाडि बढाएर खरिद ऐनलाई टेकेर कानुनी प्रक्रिया पुर्याएर त्यो जग्गालाई राम्रो तरिकाले आफू मोदी गाउँपालिकाको बनाउने, त्यसपछि त्यहाँ बनाउनु पर्ने सम्पूर्ण पूर्वाधारका कामहरू सम्पन्न गरेर हाम्रो सोच यहाँका जनताले उत्पादन गरेको राम्रो उपज, कृषि उपज सम्पूर्ण हिसाबले त्यहाँ बस्न सकोस् र प्रशस्त हिसाबले अरूले फाइदा नलिकन किसानले आफ्नो सामानको पैसा पाउन्, उनको लगानी अनुसारको फाइदा लिउन् भन्ने सोच मोदी गाउँपालिकालाई भएको छ। सर को पनि सहयोग गर्ने, त्यसो ढुवानी गाडी ल्याउनु, ढुवानी गर्ने गाडीलाई पनि केही आर्थिक सहयोग गर्ने भन्ने गाउँपालिकाको पनि सोच अनुसार बजेट विनियोजन गरेका छौँ। र गाउँपालिकाले आवश्यकता छानेर कोल्ड स्टोरको जग्गा किन्नको लागि पनि हामीले करिब 15 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ। त्यही पैसाले मात्र नपुग्ने भएको कारणले हामी अन्य विभिन्न व्यक्तिहरूसँग, समूहसँग, सङ्घ संस्थासँग सहयोग मागेर पनि त्यो ठाउँलाई अलि राम्रो बनाउने हिसाबले लागेका छौँ। गत वर्ष हामीले मोदी गाउँपालिकाकै जग्गा करिब 2 रोपनीभन्दा बढी किन्यौँ र प्रत्येक पाँचचोटवासीले आफ्नो पैसाले छुट्याएर केही पैसा जुटाएर चाहिँ हामीले गाउँपालिका किनेको जग्गा किन्यौँ। अहिले गाउँपालिका भवन बन्दैछ। यही हिसाबले पब्लिकसँग।
ए भाडा होइन,
ए
पैसा नि दिए होइनन्, पैसा नदिएपछि पैसा दिएर पास गर्ने होला नि।
पास गर्नुभएको छैन। कति रोपनी दिनुभएको नि?
खोइ रोपनी त मलाई थाहा छैन।
ए रोपनी थाहा छैन। कति बेच्नुको मूल्य पनि थाहा छैन
मूल्य त 15 लाख भनेको हो।
हो। ए तर 15 लाख दिन नदिएको कारणले गर्दाखेरि जग्गा नि।
अब त होइन, 15 लाखमा 1.5 लाख घटिदिएको हो, 13.5 भयो होइन, 13.5 लाखमा। अनि त्यहाँबाट अब पास पनि भयो होइन। अनि त्यहाँबाट के अरे अब तेरो साउ बिहासी त मैले फेरि यो जग्गा बेचेर यो जग्गा तिनीहरूलाई दिएर मैले यता किनेँ किमका ऋण काटेर,
ए के अनि पैसा नपासी गरी किन्नुभयो त नि? पैसा नपासी।
मैले ऋण खोजेर किनेँ,
ए अनि त अलिक तिर्नुभयो कसरी?
तिरेकै छैन। ब्याज कोही कोही चलाइछु, न त चलाएको छैन। ल ल अब पर्छ पर्छ भनिच्छन्।
कति वर्ष भयो यस्तो बनाएको?
यस्तो भनेको त अब 15 गतेको जेठको 15 गतेलाई पैसा आउँछ भनेका हुन्, तर दिएनन्, आएन क्या। त्यो 50 लाख पनि पुरा आएन, ए अर्धा अर्धै अलिकति फ्रिज भएर गयो।
ए
अनि त्यहाँबाट दिउँला भनेपछि अब विश्वासमा हामी बस्यो, हामी सिधा मान्छे।
हजुर नि, हजुरको नाम के नि?
मेरो बुद्धि कुमारी हमाल हो, बोलाउने मिठो हमाल।
बुद्धिको मिठो हो। हजुर।
अब जेठमा 2 वर्ष हुन्छन्, पैसा नभएर त्यति अलपत्र परेको छ।
के भन्नु, के अरे भवनको नाम?
पोलिस्टर पोलिस्टर
कोल्ड स्टोर बनाएको कसले बनाएको?
यो समितिका यी मुख्य गङ्गाहरू हुन्, अध्यक्ष गङ्गा भएको हुन्।
अँ अँ
अनि 50 लाख परियो, त्यही पनि फ्रिज भएर गयो आधी पैसो।
अँ
अनि त्यहाँबाट पैसा नभएर त्यत्तिकै छोडिदिन्छ।
ए।